नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ मुख्य मुख्य समाचार। सैद्धान्तिक विरोध सभाको चक्रव्यूहमा रासपा। रासपा व्यक्ति केन्द्रित दल हो, सङ्गठनात्मक रूपमा परिपक्व बन्न बाँकी छ, एमाले महासचिव शङ्कर पोखरेल। एन्फाका पूर्व अध्यक्ष कर्माङ छिङ शेर्पा पक्राउ, विद्यालयको 8.75 करोड रुपियाँ अपचलन गरेर ठगेको आरोप। बजेट कार्यान्वयन सुधारका लागि कर्णालीमा जस्ताको तस्तै नीति, अवस्था भने जिउका त्यों कहिले हुन सकेन विकास। काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ। 8 विश्वविद्यालयका उपकुलपतिको छनौटका लागि आज अन्तर्क्रिया र अन्तर्वार्ता प्रस्तुति हुँदैछ। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। कञ्चनपुरमा 7 दिनमा 24 जना लागु औषधिहरू व्यक्तिहरू पक्राउ, अब उनलाई कारबाहीको सिफारिस अघि बढाइयो। कञ्चनपुरबाट घुम्न गएका युवक डोटीको होटलमा मृत भेटिए। भेनेजुएलामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 पुग्यो। भक्तपुरमा छोराले गरे आमाको हत्या। राउटे मूल प्रभावीकरण नीति अनधिकृत प्रवेशमा रोक, बाह्य शक्तिको हस्तक्षेप नियन्त्रण गर्ने सरकारको निर्णय। न्युजिल्यान्डलाई हराउँदै बेल्जियम समूह विजेता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। खड्काले दिए रवि लामिछानेलाई बधाई। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण रूपमा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु, खड्काले लेखेका छन्। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन पदाधिकारी सदस्यहरूलाई पनि बधाई दिएका छन्। कार्य समितिमा वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहजी र निर्वाचन सबै पदाधिकारी र सदस्यहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उनले लेखेका छन्, प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई छ। नेता अभिषेक गिरी पक्राउ। विराटनगरका नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ परेका छन्। उनको घर शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगतै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध असुली धन्दा चलाएको अभियोगमा पक्राउ गरिएको हो। बिहानैदेखि प्रहरीले गिरीको घरलाई घेरा हालेर खनतलासी गरिरहेको थियो। प्रहरीले गिरीको घरबाट के बरामद गर्यो भन्ने कुरा अहिलेसम्म पनि खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपनिरीक्षक कबिर कटावालले शंकात्मक वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अध्ययन गरेको जानकारी दिएका छन्। गिरी यसअघि पनि पटक पटक विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै विवादमा आउने व्यक्ति हुन्। अपहरण मुद्दा कारागारभित्र रहँदा समेत उनी पटक पटक विवादमा परेका थिए। कैदी भुक्तानीपछि कारागारबाट छुटेका गिरी नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। उनी माथि कैदी बन्दीको रकम असुली र भत्ता अपचलन गरेको आरोप लागेको छ। अभिषेक गिरीले भने आफूलाई राजनीतिक प्रतिशोधका आधारमा फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। सविता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो निर्वाचन महिला उपसभापति बनेकी छन्। यो पदमा गौतम र डाक्टर तोसीमा कार्की उम्मेद्वार थिए। 779 मत ल्याएर सविताले चुनाव जित्दा तोसीमाले भने 572 मत प्राप्त गरेकी छन्। यो सँगै सविताले शक्तिशाली पार्टीको पहिलो निर्वाचित महिला उपसभापति भई इतिहास रचेकी छन्। डाक्टर तोसीमा भने उपविजेतामा सीमित रहेकी छन्। यी दुवै नेता वैकल्पिक धारको वकालत गर्दा गर्दै रासपातर्फ पछिल्ला केही वर्षमै नेपाली राजनीतिमा तीव्र गतिले उधाएका पात्र हुन्। 2052 सालमा दोलखामा जन्मिएकी सोभिता रासपाकी संस्थापक सदस्य हुन्। विद्यार्थी जीवनदेखि नै नेतृत्व, सार्वजनिक बहस र सामाजिक मुद्दामा सक्रिय हुँदै आएकी उनी 2079 सालमा रासपामा स्थापना गर्न थालेको पार्टीदेखि नै सुरुदेखि उनी आएकी हुन्। 2046 सालमा ललितपुरमा जन्मिएकी तोसीमा पनि उस्तै प्रखर नेता हुन्। सुशासनको पक्षमा सडक सङ्घर्षदेखि आएकी उनी पात्र हुन्। डाक्टर गोविन्द केसीको आन्दोलनमा उनको सक्रिय भूमिका देखिन्थ्यो। तोसीमा रासपाकी संस्थापक सदस्य समेत हुन्। यी दुई नेताको पृष्ठभूमि फरक छ, तर राजनैतिक उतार चढाव र यही शैलीमा समानता पाइन्छ। रासपाको प्रथम महाधिवेशनमा दुवैजना प्रथम उपसभापतिमा भिडे। महाधिवेशन प्रतिनिधिले यस पटक सोभितालाई जिताउने भने तोसीमा भने राजनीतिक छलाममा ब्रेक लागेको छ। सोभिता अधिवक्ता समेत हुन्। केही समय उनले नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार नामक कार्यक्रम समेत चलाउने गरेकी थिइन्। डाक्टर तोसीमा चिकित्सक हुन्। ललितपुरको किस्ट मेडिकल कलेजबाट MBBS र काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरी स्नातक गरेकी छन्। Doctor Toshima Nepal Medical Council general चिकित्सक शल्यक्रिया समेत हुन्। यी दुवैजना अघिल्लो प्रतिनिधि सभामा सुनिएका आवाज पनि हुन्। 2079 साल असार 7 गते स्थापना भएको रासपामा सोही वर्षको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी भएका थिए। सोभिताले काठमाडौँ 2बाट जितिन् भने तोसीमाले ललितपुर 3बाट प्रत्यक्ष चुनाव जितेका हुन्। तत्कालीन प्रतिनिधि सभामा रासपा चौथो दलको रूपमा आएको थियो। कम उमेरमै प्रत्यक्ष चुनाव जितेका यी दुवै तत्कालीन संसदमा प्रस्तुतकै कारण थप चर्चामा आएका पात्र समेत हुन्। पत्रकारिता, सामाजिक अभियानबाट राजनीतिमा प्रवेश गरेकी सोभिताले संसदमा आक्रामक, स्पष्ट वक्ताको जनपक्षीय मुद्दा उठाउने नेताको छवि निर्माण गरेकी छन्। महिला अधिकार, सुशासन, युवा सहभागिता र सामाजिक न्यायको विषयमा ज्यादा प्रश्न उठाउँछिन्। प्रतिपक्षमा रहँदा सरकारलाई कडा प्रश्न गर्ने, भ्रष्टाचार र प्रशासनिक कमजोरीका विषयहरूमा मुखर्द हुने उनको शैलीले पार्टीभित्र भूमिका प्राप्त गर्न समेत मद्दत गर्यो। संसदीय जिम्मेवारीका अलावा उनी संगठन विस्तार र जनतासँग प्रत्यक्ष संवादमा पनि सक्रिय थिइन्। डाक्टर तोसीमा कार्की जनतासँग प्रत्यक्ष संवाद उस्तै गरी देखिएको छ। उनी पनि जोडिएकी छिन्। जाजरकोटको भूकम्पदेखि मनसुन जन्य प्राकृतिक विपद, बाढी पहिरो अप्ठ्यारोमा परेका ललितपुरका नागरिकहरूलाई प्रत्यक्ष भेटेर समस्या सुनेर समाधानतर्फ अग्रसर बन्ने उनी पनि एक हुन्। त्यसैले यी दुईमा निकै महत्त्वपूर्ण मानिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाउनु भएको छ। मन्थिलामा भएको पत्रकार र नागरिक अगुवाहरूको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउन विद्युतीय गाडीमा सहुलियता दिनुपर्नेमा विद्युतीय गाडीमा कर लगायो, उल्टो बाटो सरकार चल्यो भन्ने दोष लगाउनु भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, भ्याट लगाउने कुरामा पनि जनविरोधी कुरा भएको धारणा राखेका छन्। यो नीति रासपाको घोषणापत्र विपरीत समेत भएको उनले दावी गरेका छन्। 1% नै किन नहोस्, यो नीतिगत कुरा हो उनले भनेका छन्। अहिलेको सरकारले नीति श्रमिक राम भएको बताएका छन्। श्रमिकहरूको न्यूनतम ज्याला नबढाएको सरकार श्रमिकको पक्षमा नरहेको बताएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजीनामा दिन लगाएको स्मरण गराउँदै उनले अहिलेका अर्थमन्त्रीले खुलम खुला बजेटको दर हेरफेर गरेको कुरासम्म आएको बताएका छन्। सरकारले नागरिकको आत्मविश्वास बढाउन सरकारले उनलाई बताएका छन्। यो विश्वास जनजागरण देशमा नै बसेर केही काम गरौँ भन्ने वातावरण नबन्ने धारणा समेत राखेका छन्। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सभापतिलाई यस्तो खालको आरोप लगाएका हुन्। प्र्याङ्कका नाममा दुर्व्यवहार गर्नेहरूको खोजी तीव्र, गृहमन्त्रीको चेतावनी हदैसम्मको कारबाही हुन्छ। डेलिभरी बाइकमाथि प्रसङ्ग उठाउँदै उनले भनेका छन्, प्र्याङ्कको नाममा गरिएको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले संलग्नहरूको खोजी तीव्र पारेको छ। गृहमन्त्री सुदन गुरुङले घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै दोषीमाथि हदैसम्म कानुनी कारबाही हुने चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै प्र्याङ्कको बहानामा कसैलाई मानसिक तनाव दिने, अपमान गर्ने वा दुर्व्यवहार गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले यस्ता गतिविधिमा संलग्न जो कोहीलाई पनि कानुन अनुसार कारबाही गरिने बताएका छन्। जीवन ओली नामक युट्युब च्यानलमा 24 जुनमा सार्वजनिक गरिएको 4 मिनेट 14 सेकेन्डको लामो भिडियोमा चारवटा युवाले सामान डेलिभरी गर्न पुगेका युवकसँग अभद्र व्यवहार गरेका थिए। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ।
धेरैले प्र्याङ्कको नाममा मानसिक पीडा दिने तथा जातीय वा क्षेत्रीय आधारमा अपमान गर्ने गतिविधिलाई मनोरञ्जनका रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। प्रारम्भिक जानकारी अनुसार घटना रुकुम पश्चिममा भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हेमन्त जोशीलाई र उनका अनुसार संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सघन खोजी भइरहेको बताएका छन्। प्रहरीले उक्त युट्युब च्यानलको यसअघि पनि प्रहरीको नाम दुरुपयोग गरेर सामग्री बनाएको विषयमा समेत अनुसन्धान गरिएको थियो। स्रोतका अनुसार मदन भण्डारी फाउन्डेसनद्वारा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सहभागी गृहमा आयोजना हुन लागेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारीको विषयमा विचार गोष्ठीमा दुई पूर्व प्रधानमन्त्री सँगै सहभागी हुन लागेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने उक्त विशेष कार्यक्रममा ओली र दाहालका साथै नेकपाका सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू उपस्थित रहने बताइएको छ। सामाजिक सञ्जालमा सचिव खोज्दै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री पुन। आफ्नो योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयलाई गति दिने योजना बनाएको बताएका छन्। तर सुरुवातीबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहेका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उनले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख समेत गरेका छन्। उनले भनेका छन्, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर असार 17 गते बुधबारदेखि अवकाश जाँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताएका छन्। उनले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैलाई सहयोग गर्न अपेक्षा समेत गरेका छन्। सैद्धान्तिक विरोध सभाको चक्रव्यूहमा रासपा। नेपालको संसदीय इतिहासमा एउटा सर्वथा फरक मोड ल्याउँदै विक्रम सम्वत 2082 फागुन 21को निर्वाचन मार्फत दुई तिहाई बहुमत सहित सत्ताको बागडोर सम्हालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला आफ्नो इतिहासकै सबैभन्दा संवेदनशील राजनैतिक र वैचारिक दोधारमा आइपुगेको छ।